र सम्झिनु त विद्यालय त्यति बेला विद्यालयमा पढेका कुराहरू, विद्यालयको भौगोलिक अवस्था होइन, भवनहरूको निर्माणको अवस्था, अनि विद्यालय त्यति बेला कालो पार्टीमा पढेका यादहरू, बाल्यकाल हुँदाखेरि जन्मिएको त्यो ठाउँको बारेमा यसरी बुढेसकाल भइरहँदा होइन कसरी सम्झिनुहुन्छ?
म अब यसो उ गरेर सम्झिन्छु त्यो अब ठाउँ छहरा पहरा डिल घाँस काटेका डुलेको ठाउँ म राम्रो सम्झिन्छु। अनि स्कुलमा पनि हामीले त्यो आफ्नो म आफ्नो काम कर्तव्य गर्न थालेपछि मात्र स्कुल स्थापना गरियो। 15 साल 16 सालमा 2016 सालमा मिडल स्कुल भन्ने हामी काठमाडौँमा पनि गएर स्वीकृति गराएर ल्याएर अहिले त्यही स्कुल महाविद्यालय भएको छ।
अहिले त्यो विद्यालयमा कक्षा 1बाट कतिसम्म पढाइ हुन्छ?
अहिले चाहिँ 12 चाहिँ पुरै हुन्छ, त्यहाँदेखि
अनि 7 कक्षा भनेको निम्न माध्यमिक विद्यालयको पढाइ स्केलभन्दा एक कक्षा थोरै।
थोरै त्यही हो।
त्यति बेला 7 कक्षामा पढ्नुभयो होइन। विद्यालयमा अहिले जस्तो त्यति बेला विद्यालय कुनै विद्यालय थिएन, तपाईँहरू आफैले विद्यालय स्थापना गर्नुभयो।
थिएन, स्थापना आफैले गऱ्यौँ हामीले।
अनि कालो धुलो पार्टीमा चाहिँ त्यति बेला गुरुहरूले चाहिँ कसरी सिकाउनुहुन्थ्यो त?
हामीहरूलाई त्यो धुलौटो कोरेर गुरुहरू यता बस्थे त्यता बसेर हामीलाई समातेर सिकाउँदै मैले गुरुले सिकाएको 15 दिनमा त साउअक्षर चिनेर अनि पुरै लेख्न मात्रा सात्रा मैले पढिसकेको थिएँ।
अम्ला समातेर लेख्न सिकाउनुहुन्थ्यो?
एक महिनामा मैले जम्मै थोक थियो। अनि पहिलेको पढाइ गुरुले रुद्री अग्निस्थापना यस्तो पढाए मलाई पुरै, त्यो पनि पढेको छु मैले।
अनि 7 कक्षासम्मको पढाइ पुरा गर्नुभयो। अनि यति बेला त्यो विद्यालय उच्च मावि हाई स्कुलसम्मको भएको छ होइन।
High school.
अनि तपाईँले त्यो विद्यालयको स्थापना गर्नुभयो। विद्यालयबाट यसरी विद्यालय स्थापना गर्ने संस्थापक अध्यक्ष सदस्यहरूलाई होइन त्यो विद्यालय चाहिँ कसरी सम्झिने गर्छ?
विद्यालय अब हामीले त्यति बेलाको सम्झिँदाखेरि धेरै मुस्किल छ। हामीले विद्यालय बनाउन कति काठ बोक्नु पर्यो, कति त्यति बेर श्रमदान गराउनु पर्यो, काहीँ चन्दा माग्नु पर्यो, धेरै थियो, धेरै कष्ट गर्यो।
धेरै दुःख कष्ट भोगेर विद्यालयको स्थापना गर्नुभयो। अहिले त्यो विद्यालयको नाम के भनेर चिनिन्छ?
अहिले अमरपुर मावि भनेर उच्च मावि अमरपुर पाँचथर जिल्लामा,
यो चाहिँ कुन जिल्लामा छ? पाँचथर जिल्लामा छ। अनि
पाँचथर जिल्लाको सदरमुकामको उत्तरी खण्डमा छ।
तपाईँ अनि कहिलेकाहीँ पहाड जाँदा स्कुल पनि जानुहुन्छ?
जान्छु,
के भन्नुहुन्छ त्यो विद्यालयका गुरुहरूले तपाईँहरूलाई?
मलाई बोलाउँछन्, लिनै आउँछन्,
ल ठिक छ।
तपाईँले गरेको हो भन्छन्, अहिले पनि भन्छन्।
जस बाल्यकाल सुख दुःखमा रमाइलोसँग बित्यो।
बित्यो
कक्षा 7सम्मको अध्ययन पुरा गर्नुभयो, त्यसपछि के गर्नुभयो?
गरेँ। त्यसपछि त अब गर्दै लाँदा राजनीति गर्ने भइयो। अनि अब गाउँ पञ्चायतको सदस्यदेखि लिएर प्रधान पञ्च।
हजुर, त्यति बेला जति बेला कक्षा 7 पास गर्नुभयो त्यति बेला तपाईँको उमेर कति थियो?
त्यति बेर मेरो उमेर यस्तै 15-16 वर्ष थियो।
तपाईँ त नेपाली साहित्य क्षेत्रमा पनि कलम चलाउनु भएको होइन, पुरानो पुस्ता तर नयाँ युगलाई हाँक्न सक्ने जुन संरचनाहरू, जुन साहित्यहरू तपाईँले लेख्नु भएको छ।
हो, मैले छ किताबहरू मैले निकै लेखेँ,
7 कक्षा पास गरेपछि राजनीति र साहित्यमा तपाईँको बढी रुचि भयो।
रुचि भयो त्यो।
तपाईँले पहिलोचोटि कविताहरू कसरी लेख्नुभयो?
पहिलोचोटि कविता अब त्यस्तै अब यसो मान्छेको सारांश हेरो बुझ्यो, त्यही अनुसारले कविताको लय पक्रेर लेखेको।
अहिले पनि ती कविताहरू भन्नलाई आउँछ तपाईँलाई?
अहिले त त्यति आउँदैन, बिर्सिन्छु। हेर्दा अब किताब धेरै लेखेँ कविता।
कतिवटा तपाईँको रचनाहरू पुस्तकको रूपमा सार्वजनिक गर्नुभयो?
मैले एउटा भौगोलिक नेपालको बहुदल भन्ने किताब निकालेको थिएँ, एउटा राजदरबार हत्याकाण्डको किताब निकालेको थिएँ, तिनवटा भयो। तिनवटा किताब मैले प्रकाशन गरेँ। अब ती किताबहरू कहाँ कहाँ कसले राखेका पनि रहेछन् अहिलेसम्म, मैले
ती पुस्तकहरू सुरु सुरुमा बिक्री गर्नुभयो कि निःशुल्क बाँडिदिनु भयो?
निःशुल्कै बाँड्दिएँ।
कुनै पनि बिक्री गर्नु भएन।
पैसा
अनि तपाईँलाई के फाइदा भयो त?
लिन भन्दा मैले यसो गरेँ, सर्वसाधारणलाई त्यसै दिएँ सरकारलाई।
हजुर,
अब मैले त्यो एक समय त्यो देउवा प्रधानमन्त्री भएका बेला मैले 50वटा किताब लगेँ, उनले 10,000 रुपियाँ कि 20,000 रुपियाँ दिएर राखे होइन।
इनाम।
अनि
अनि ती पुस्तकहरू बजारमा आइसकेपछि पाठकहरूले कतिको रुचाउनु भयो त?
त्यस्तै हो, धेरै रुचाए, धेरैले तपाईँले लेखेका किताब पढ्यौँ, ठिक र लेख्नु भएको छ।
अनि तपाईँले लेख्नुभएका ती किताबहरूका केही लेखहरू यति बेला वाचन गर्न सक्नुहुन्छ? एक दुईवटा कुनै याद छ जहाँ तपाईँले सिर्जना गर्नुभएको
अब भएको अहिले त धेरै बिर्सेँ मैले,
कुनै एउटा कविताहरू केही यति बेला वाचन गरिदिनु न।
बिर्सिहालेँ अब
जस तपाईँका कविताहरू हामीले पनि सुरक्षित गरेर राखेका छौँ।
आउँदैन।
ल ठिक छ। राजनीति र साहित्यमा लाग्नुभयो, कति वर्षसम्म राजनीति र साहित्य क्षेत्रमा निरन्तर रूपले लागिरहनु भयो?
निरन्तर त म त 22 सालदेखि होला, 25 साल, 22 सालदेखि म निरन्तर लागेँ। केहीचोटि मैले 48 सालदेखि चाहिँ अब सबै कुरा छोडिदिएर त्यति बेर म जिल्लाको सभापति पनि भएँ, सुकुम्बासी समस्या समाधान आयोगको अध्यक्ष पनि, जिल्ला अध्यक्ष भएको थिएँ। अनि त्यस्तै धेरैवटा काम गरियो। अनि पछाडि अब बुढो पनि भइयो।
समातेर बोल्नु यसरी। ल ठिक छ। अनि कति वर्षको उमेरमा तपाईँले बिहे गर्नुभयो त?
मैले बिहे चाहिँ 30 वर्ष।
30 वर्षको उमेरमा बिहे गर्नुभयो होइन? पहिलोचोटि त्यति बेलाको समयमा बिहे गर्दा केटी माग्न जाने चलन थियो।
पहिलाको बिहे मेरो बुवा आमाले गरिदिएको थियो।
कस्तो चलन थियो, कसरी केटी माग्न जान्थे?
पहिले केटी माग्न जान्थे, केटी माग्यो अनि आयो, चिना हेरायो, मिलो भने हेरेर दिए भने गऱ्यो, त्यस्तै थियो।
अनि पहिलोचोटि हजुरआमा देख्दा चाहिँ कस्तो लाग्यो, कसरी बोलाउनु भयो?
पहिलेचोटि त अब त्यस्तै, अब पहिलेको जमानामा बोलचाल त्यति हुँदैन थियो, धेरै पछिसम्म
केटाकेटीलाई बोल्नै दिँदैन थिए भन्ने कुरा सुनिन्छ होइन?
पछिसम्म बोलचाल पनि हुँदैन थियो।
बुढापाकाहरूले त्यसै भन्नु गर्नुहुन्छ।
अनि पछि पछि लजाइ लजाइ बोल्थे केटीहरू, त्यस्तै भयो, त्यस्तै गरेको।
अनि पहिलो सन्तानको रूपमा कति वर्ष पछाडि जन्म दिनुभयो पहिलो सन्तानलाई?
पहिलो सन्तान मेरो भनेपछि 36 वर्ष।
बिहे गरेको 6 वर्ष पछाडि छोरो जन्मियो कि छोरी?
छोरी, ठुली छोरी अहिले 50 वर्षकी भई।
छोरी। अहिले तपाईँका छोराछोरीहरू जम्मा कतिजना हुनुहुन्छ?
अहिले 4जना छोरी, 2जना छोरा।
नाम भनिदिनु न,
छोरी मिना जेठी,
पुरा नाम भनिदिनु है।
मिना काफ्ले हो जेठी,
उहाँको घर अहिले कहाँ हो?
गाईघाट, अनि यहाँ गछिया पनि छ दुई ठाउँ जेठी छोरी।
जेठी छोरी हुन्छ उहाँ। अनि माइली छोरीको नाम?
माइली छोरीको नाम बबिता, विराटनगर हो घर, भट्टराई।
बबिता के थारी? अब साइली छोरी
साइली छोरी अहिले उनको बुढा बितेर बसिया छिन्, त्यसै खाली
के थारी?
अधिकारी।
ए अब कान्छी
कान्छी छोरी काफ्ले,
कहाँ हुनुहुन्छ, उहाँको घर कहाँ छ?
उहीँ गाईघाट दिदीबहिनीको सँगै हो, एकै ठाउँ।
ए अनि छोराहरूको नाम?
छोराहरूको जेठो विश्वराज हो, कान्छो प्रकाश राज, दुईजना मात्रै
दुईजना मात्रै छोराहरू चाहिँ। ठुलाको घर त बिर्तामोड होइन,
होइन, माथि पहाड।
यता बिर्तामोडमा पनि घर छ भन्ने कुरा सुनिन्छ।
अब त्यहाँको त अब के गर्ने र, त्यो बन्द के हाल्ने होला, बस्छ बस्नु त त्यहाँ आएर।
ल ठिक छ। 6जना सन्तानहरूलाई जन्म दिनुभयो अनि सबैको बिहे दान पनि गरिसक्नुभयो।
भइसक्यो।
अनि यो झापाको शिवसाक्षी दुधे चाहिँ तपाईँ आउनुभएको कति वर्ष भयो?
यहाँ आएको 20 वर्ष भयो।
20 वर्ष अगाडि होइन? तपाईँले यो ठाउँमा जग्गा खरिद गर्नुभयो, कति जग्गा खरिद गर्नुभयो?
20 वर्ष अगाडि त जग्गा त यो वरपर मैले किनेको थियो। अब पछाडि त्यस्तै कोही के भयो, बिरामी भयो मान्छे, ठुलो छोरो बिरामी भयो, अनि सस्तो बेच्दै उपचार गरियो, अन्त जग्गा पनि सिद्धियो। अहिले त 1-1.5 कट्ठा।
होइन, जम्मा चाहिँ कतिमा खरिद गर्नुभएको थियो, कति कट्ठा?
पहिला त्यस्तै 15 कट्ठा जति खरिद गरेको थियो, सबै बेचियो, सिद्धियो, सक्यो।
अहिले कति छ?
अहिले त्यही 1.5-2 कट्ठा हो।
अनि महाभारतमा पनि केही जग्गा छ भन्ने कुरा सुनिन्छ।
तल महाभारतमा छ, त्यो खोलाले लगेर मान्छे कोही गर्दैन, खोला छेउमा थियो।
ए, महाभारतमा चाहिँ कति बिघा हो?
4 बिघा हो।
त्यो अहिले कसले कमाउनुहुन्छ?
अहिले त्यहीँको मधेसीहरूले कमाउँछ।
धनी पूजा तपाईँहरूकै हो नि, तपाईँहरूकै नाममा छ।
छ।
त्यहाँको करहरू होइन, राज्यलाई तिर्नुपर्ने तिरो करहरू चाहिँ कसले तिर्नुहुन्छ?
तिरो त्यो पछि त्यो सिजनमा तिरो बुझाउँदै गर्नुपर्छ।
आफै तिर्नुहुन्छ कि उहाँ जसले जग्गा कमाउनुहुन्छ उहाँले तिर्नुहुन्छ?
जसले कमायो त्यसले तिर्छ। अनि यता मेरो कमल, यता माथि कमल ढोडामा पनि छ 2 बिघा चुलाचुली,
चुलाचुली उहाँले चाहिँ उतातिर जग्गा कसले कमाउनुहुन्छ?
उता पनि त्यहीँकै मान्छेले कमाउँछ।
ए, त्यसो भए तपाईँ त लगभग 6-7 बिघा जग्गाको मालिक, अहिले बुढेसकालले छोयो, सन्चै आरामै हुनुहुन्छ?
हो नि। अब अब केही गर्नु अब के हुन्थ्यो, मलाई यो नसाको रोग छ, दबाई खाइरहनु पर्छ, पोलिरहन्छ, त्यो दबाई नखाँदा मरिन्जेल पोल्छ, त्यस्तै
हजुर, त्यसो अलिकति दुःख कष्ट समस्या रहेछ होइन?
समस्या छ।
ल ठिक छ। अनि झापाको दुधेमा आइसकेपछि यहाँ घर चाहिँ कति सालमा बनाउनु भएको?
यहाँ घर मैले त्यस्तै 60 सालमा होला, तर त्यो पारिपट्टिको घर बनाएको हुँ।
हजुर।
अनि त्यो पछाडि त्यस्तै मिलाउनु पर्दाखेरि
बाटो पारी अहिले ढलाइ गरेको घर,
ढलाई होइन, त्यो यस्तै टिन लगाएको यस्तै हो।
टिन लगाएको घर
अब त्यो पछाडि यो मिलाउनु पर्दा के पर्दा मेरो जग्गा यता पऱ्यो, यता भित्र, अनि यो बाटो यो निकालेपछि यहाँ घर बनाएर उताको छोडिदिएको, बेचेको।
अनि बेच्नुभयो पैसाको समस्याको कारणले।
समस्या कारण ऋणको कारण।
अहिले यहाँ तपाईँको जग्गा जम्मा कति छ?
यहाँ त छैन हौ, 1.5 कट्ठा 2 कट्ठा होला।
ल ठिक छ। परिवार सुखी परिवार हुनुहुन्छ, दुःख जे जस्तो भए पनि सुखी परिवार नै हुनुहुन्छ।
अब त्यो दुःखी भयो, दुःख भए पनि
अनि आजभोलि दिनहरू कसरी बिताइरहनु भएको छ?
दिनहरू यी पत्रिका हेऱ्यो, यसो बस्यो सुत्यो, त्यस्तै नि। अनि के गर्नु,
अझै पनि आँखा मजाले देख्नुहुन्छ होइन?
आँखा चस्मा लाएर देख्छु, मजाले पढ्छु र त म,
पत्रिका पनि मजाले पढ्नुहुन्छ। अनि कुनै दिन घरमा पत्रिका आएन भने चाहिँ कस्तो लाग्छ?
त्यसै अप्ठ्यारो लाग्छ नि।
अप्ठ्यारो लाग्छ।
हिजो अस्तिको यसो हेऱ्यो, दिन काट्ने मेलो न हो।
यताउता गाउँघरतिर पनि घुमघाम गर्नुहुन्छ।
अलिअलि हिँड्छु, तर यो खुट्टा नसाले गर्दा हुँदैन, अनि घरैमा बस्छु।
अनि यसरी हिँड्दा डुल्दा होइन, जीवनका धेरै वसन्त पार गरेर बुढेसकालमा आइरहँदा यो जिन्दगी चाहिँ के जस्तो लाग्छ तपाईँलाई?
यो जिन्दगी भनेको केही पनि होइन। यो जिन्दगी भनेको यो रुख बुटा जस्तै हो हाम्रो जिन्दगी पनि। आयो, अब उमेर पुगेपछि गयो, त्यो त्यही हो। अब यो पहिल्यैदेखि त्यस्तै होला भन्छु। अब हामीले जिन्दगीमा के गर्नुपर्छ भन्ने कुरा उमेरमा हो, पहिले गरियो घुमियो। अब चाहिँ कुन हिसाबले कहाँ जाइने हो तिर पुग्यो। हरे राम गरो, अब राम्ररी गइयो, राम्ररी त के गएपछि ढुक्कै पनि हुन्छ। अब बाँचेर पो के काम छ, सधैँ पुर्खौँदेखि परम्परैदेखि यस्तै हुँदै आएको, बुढो भएपछि जाने
जीवनपछिको मृत्यु पक्का छ, यसलाई कसैले केही गर्न सक्दैन।
पक्का छ त्यो, कसैले तलमाथि गर्न सक्दैन।
यो सामाजिक प्राकृतिक सामाजिक परम्परा हो।
परम्परा हो, त्यसले गर्दाखेरि त्यस्तै छ। अब म त के
ल ठिक छ। उमेर हुँदा बल बयस हुँदा कतै जागिर खान मन होइन, कतै लाहुरेमा भर्ती हुन मन, यस्तो कहिले जीवनमा यो गरौँला ऊ गरौँला भन्ने सोच आएन?
आएन, लाउरे साउरे हुन मन लागेन मलाई। राजनीति गर्ने, यतै गाउँमा जनताको सेवा गर्ने, जनतालाई के अप्ठ्यारो पर्छ त्यहाँ काम गरिदिने, मैले त त्यति हो।
अनि यतातिर धेरै गर्मी हुँदा होइन, पहाडतिर चिसो ठन्डा हुने गर्छ, यो गर्मीलाई चटक्कै बिर्सनको लागि कहिलेकाहीँ चाहिँ पहाड जाउँ लाग्दैन?
लाग्छ, जान्छु नि। अब फेरि यसपालि फागुन चैत लागेपछि त पहाडै जान्छु नि।
जानुहुन्छ? पहाड कस्तो छ?
राम्रो छ नि, मेरो त घर यस्तै पिच रोडमा छ।
तपाईँ जन्मेको ठाउँ यो झापाको शिवताक्षीको दुधे छोडेर गएपछि त्यहाँ पुगिसकेपछि होइन, पहाडमा त पत्रिका पढ्न पाइँदैन, कतिको पत्रिका पढेको याद कतिको आउँछ त्यति बेला चाहिँ?
मेरो जन्मभूमि पाएँ, थुप्रो याद आउँछ। अनि फिल्ममा एउटाले पहिला चाहिँ पत्रिका गर्थ्यो र पुग्थ्यो 2-3 दिनमा, 2-3 दिनमा। अब अहिले त त्यो के छ, म त्यहाँ नभएपछि पत्रिका पनि हुँदैन, कसैले ल्याउँदैन।
रेडियो त टिप्छ नि पहाडमा होइन, राम्रोसँग रेडियो सुन्दा हुन्छ नि त।
रेडियो मोबाइल, अब अहिले त यो डिजिटलको समयमा राम्रै हुन्छ,
पहाडमा त अझै पनि हावापानी स्वच्छ होला।
राम्रो छ नि हावापानी पहाडमा त धेरै राम्रो नि।
अनि मधेस बस्दा पहाड गएको त्यो बेला
मलाई यहाँ पहाडै बस्थेँ, म ढुक्कै बस्थेँ, तर यहाँ म बिरामी छु, त्यो फलोअपको लागि नोबेल अस्पतालमा जानुपर्छ, उसले यो दिन आइज भन्ने डेट दिएको हुन्छ, अब त्यो दिन पुग्नलाई पहाडबाट गाह्रो हुन्छ भनेर मात्रै बसेको यहाँ, नभए म बस्ने थिइनँ। मलाई पहाडमा हाई सुख छ, मेरा धेरै मान्छे छन्, दिनमा 20-30 जना घरमा आउँछन्, चिया खान्छन्, गफ गर्छन्, भेट्न।
तपाईँलाई भेट्न
अब यहाँ को आउँछ? कोही पनि आउँदैन।
पुरानो मान्छे भनेर यहाँ त म आउँछु पत्रिका लिएर,
त्यति हो। पुरानो मान्छे भन्दा पनि मैले त्यो गाउँमा ठुलो प्रगति गरेको छु। गाउँ
तपाईँले त्यहाँका जनताका छोराछोरीलाई पढ्न सक्ने एउटा विद्यालयको स्थापना गर्नुभएको छ, विद्यालयको जन्मदाता हुनुहुन्छ होइन?
त्यो व्यवस्था गरेँ, जम्मा जम्मा मैले त्यो गरेँ। अब मलाई त्यो गाउँमा जाँदा सबैले I I I रेखे बुझ्न चाहियो हेरेन ढकाल बुढो कस्तो भनेर
सबैले हाई हाई गर्छन्, के गर्नु भ्याइँदैन, समयले डोर्याएर कहिले कहाँ पुर्याउँछ कहिले कहाँ पुर्याउँछ यो भन्नै सकिँदैन।
दिँदैन।
ल ठिक छ।
त्यस्तै छ होला।
तपाईँ त्यति बेला यो झापाको शिवसताक्षी दुधे आउँदा यहाँ घरहरू के कतिको निर्माण भएका थिए?
थिएन हौ, एउटा घर यिनीहरू घरै थिएनन्, उ त्यो पर थियो एउटा, यहाँ आउँदाखेरि घरै थिएनन्। अनि मेरो असाध्यै मित्र साथी बमबहादुर याङ्ग्या भन्ने थियो, उसँग हाम्रो ऊ हुन्थ्यो, त्यो गफ गर्थ्यौँ बस्थ्यौँ।
हजुर,
ऊ पनि बितेर गयो, उसको दाजुहरू पनि जम्मै बिते। अहिले साथीहरू मसँगका धेरै छैनन् यहाँ पनि। अनि
अलिक यता यता सिधै हेर्नु ल। ल ठिक छ। अनि त्यति बेला यहाँ घरहरू एकदम पातलो होइन, खानेपानीको व्यवस्था कस्तो थियो त्यति बेला?
पातलो नि घरहरू पातलो थियो, खानेपानीको पनि राम्रो व्यवस्था थिएन। पछाडि यो बाजी उसले इनिसिएटिभले गरेर यहाँ माथि गएर ल्याएर
अनि यतापट्टिको यो बाटो रहेको छ नि होइन, यो बाटो चाहिँ कस्तो थियो?
थिएन नि यो बाटो पिच, यो सानो गोरे, यस्तो सानो धुले बाटो, गोरेटो गोरे थिएन त्यहाँ।
यस्तै धुले बाटो थियो होइन? धुले बाटो जुन गोरेटो बाटो जहाँ ढुङ्गा सुङ्गा केही पनि लगाएको थिएन।
यो त्यो बाटो गोरेटोमा एक दुईवटा काठका घर थिए, अहिले जस्ता त्यस्ता बिल्डिङ केही थिएन।
यो माथिको महेन्द्र राजमार्ग कस्तो थियो?
महेन्द्र राजमार्ग त अगाडिदेखि नै 20 सालदेखिको हो, राम्रै थियो महेन्द्र राजमार्ग,
ल ठिक छ। पहाडमा गाई बस्तु भैँसीहरू होलान्, पहाडको चिसो पानी अनि गाई भैँसीको दुध बाक्लो, अनि त्यो कुवाको पानी चिसो कलकल बग्ने बज्ने, अनि झरनाको पानी, ती सबै सम्झेर मधेस बसिरहँदा कस्तो लाग्छ?
हो राम्रो बाक्लो। पानी त्यही सम्झेर मलाई उभै जान मनपर्छ लाग्छ।
उभै जान मन लाग्छ, तर बाध्यताले यो स्वास्थ्यको समस्याको कारणले फेरि अस्पतालले आइज भन्ने बित्तिकै आउनुपर्ने बाध्यात्मक परिस्थितिले गर्दा कहिले मधेस कहिले पहाड बस्नुहुन्छ।
बाध्यता यो बिना स्वास्थ्यले गर्दाखेरि आउनु बाध्यताले मात्रै बसेको। अब जान्छु फागुनमा, अब कस्तो हुन्छ एक महिना दुई महिना माथि बस्यो अनि फेरि अब यहाँ अस्पताल आउने पर्छ अनि आयो, त्यस्तै छ।
अनि पहिले पढेका साथीभाइ सङ्गीहरू कतिको भेटिन्छ यति बेला?
अब त भेटिन छोडे पो पहिलेका साथीहरू।
ए त्यसो भए 4 छोरी 2 छोरा। सबैभन्दा राम्रो चाहिँ कसले गर्नुहुन्छ? छोराले गर्नुहुन्छ कि छोरीले गर्नुहुन्छ कि बुहारी भाउजूहरूले गर्नुहुन्छ कि?
मलाई राम्रै गर्छ, छोरा बुहारी सबैले राम्रै गर्छन् मलाई, कसैले पनि।
अलिक जिन्दगी यो गतिमा अगाडि बढिरहँदा अब केही यो कुरा चाहिँ भइदिए हुन्थ्यो जस्तो लागेको छैन, यो सुविधा चाहिँ मलाई भइदिए हुन्थ्यो जस्तो अलिकति लागेको छैन तपाईँलाई?
मानिसमा अनेक कुरा होइरहन्छ, अब केही केही सुविधा भए हुन्थ्यो भन्ने जस्तो पनि लाग्छ नि त, किन लाग्दैन, मानिस हो नि।
के के भइदिए हुन्थ्यो जस्तो लाग्छ यति बेला चाहिँ?
अब यति बेला त के हुनु र, अब योभन्दा पहिला केही भएको, अब त के अरे स्वास्थ्य ठिक भइदियोस्, यो बिरामी नलागोस्, सट्टै जान पाइयोस्, आखिरी त नगई हुँदैन, नमरी हुँदैन। त्यसले गर्दा दुःख नपाई ऐया नभनिकन सट्टै जान पाइयोस् भन्ने लाग्छ नि। अब त्यस्तो कहाँ पाइन्छ,
जीवन भोगाईको दौडामा जन्मेपछि मृत्यु पक्का छ, तर दुई दिनको जिन्दगीमा नाचौँ खेलौँ हँसाउँ हाँसौँ रमाउँ भन्ने विभिन्न गीतहरू पनि हामी सुन्ने गर्छौँ, हेर्ने गर्छौँ, देख्ने गर्छौँ।
पक्का छ। छन्, गर्छौँ, देख्छौँ।
अनि जिन्दगी दौडाको क्रममा जिन्दगी अथाह दुःख अनेकौँ बाधा व्यवधानका बिच सङ्घर्ष गर्दै यो ठाउँमा आइरहँदा ती दिनहरू सम्झिरहँदा अब चाहिँ मलाई यो सुविधा भइदिए हुन्थ्यो जस्तो लागेको छैन?
जस्तै पहाड जानुपर्ने अवस्था, बाध्यात्मक अवस्था, त्यो हावापानी चाहिँ यहीँ भइदिए हुन्थ्यो।
हुन्थ्यो त्यो त लाग्छ नि। अब त्यो हावापानी यहीँ भइदिए हुन्थ्यो, पहाडको जस्तो यहाँ पानी भइदिए हुन्थ्यो जस्तो त लाग्छ नि। अब त्यसरी हुँदैन। अब त्यो त आफ्नो प्रकृतिको ऊ हो। अब पहाड जाँदा त्यही अनुसारको हुन्छ। अब यहाँ जस्तो छ, अब जस्तो मादल बज्छ त्यस्तै नाचौँ भने जस्तै त हो नि। अब जहाँ गयो त्यस्तै ठाउँको चलन अनुसार बस्नु पऱ्यो, खानु पऱ्यो, जस्तो रुचोस् नरुचोस्, मिठो होस् नहोस् त्यही खानु पऱ्यो, त्यस्तै हो मधेस।
ल ठिक छ। तपाईँको ससुराली घर चाहिँ कहाँ हो?
मेरो ससुराली घर गछिया हो।
घचिया हो। कहिलेकाहीँ जानुहुन्छ?
म नगएको झन्डै 2 वर्ष हो, नभए जाइरहन्थेँ म अहिले।
किन नजानु भएको?
म सक्दिनँ गाडीमा हिँड्नै। अब गाडीमा चढेर एकछिन त्यहाँ केर्खा पुगेँ भने ओर्लिहाल्नुपर्छ, बाटो यस्तो छ, त्यसले गर्दा पछार्दै गर्छ।
बाटो अप्ठ्यारो छ, गाडीले उचाल्दै पछार्दै गर्छ।
अनि मलाई आउनु त कति भन्छन् भन्छन्, तर म
अनि हजुरआमा जानुहुन्छ?
कहिले कहिले जान्थेँ, उता जान्थेँ। अब पौडेल
के छ अरे ससुराली? को को हुनुहुन्छ ससुराली घरमा?
ससुराली घरमा त सालाहरू मात्रै छन् हौ, साला सालै बहिनीहरू
तपाईँको खुब मान गर्नुहुन्छ, मान सम्मान गर्नुहुन्छ।
साह्रै साह्रै गर्छन्।
ए ल ठिक छ। अनि नेपालमा धेरै धार्मिक तथा पर्यटकीय स्थलहरू रहेका छन्, पवित्र भूमिहरू रहेका छन्। कुन कुन क्षेत्रहरूमा अहिलेसम्म पुग्नुभयो घुमघामका लागि?
म त्यति धेरै गएको छैन। अब काठमाडौँको त अब जम्मै काठमाडौँ, पोखरा इत्यादि, लुम्बिनी।
काठमाडौँमा कुन कुन मन्दिरहरू पुग्नुभयो?
काठमाडौँमा त पशुपतिदेखि लिएर बुढा नीलकण्ठ, बाला नीलकण्ठ, माथि शोभा भगवती जम्मै डुल्यो नि, माथि टोखा, इन्द्राणी भनेर।
सबैभन्दा राम्रो लागेको मन्दिर चाहिँ कुन हो?
सबैभन्दा राम्रो मन्दिर त उसकै मन्दिर राम्रो हो, महाकालको मन्दिर धेरै राम्रो,
खै यो दिन त यस महाकालको मन्दिर चाहिँ तपाईँलाई एकदमै राम्रो लाग्यो।
पुरानो ऐतिहासिक हो नि त त्यो त
अनि आजभोलि कहिलेकाहीँ जाउँ जाउँ लाग्दैन?
लाग्छ। धेरै बसेँ नि म त काठमाडौँ त धेरै।
काठमाडौँमा कोही हुनुहुन्छ आफ्ना आफन्तहरू?
आफन्तहरू छन्, मेरा भतिजाहरू छन्, घर छ उनीहरूको।
र उहाँहरूले पनि यो भिडियो हेर्नु भयो भने पक्का तपाईँलाई घुमाउनु हुनेछ। हामीले आशा र अपेक्षा राखेका छौँ। जीवनका 89औँ खुड्किलाहरू पार गर्दै जीवन दौडाको क्रममा कहिले पाँचथरको ठाउँबाट अहिले मधेसको झापाको शिवस्ताक्षीको दुधेमा हुनुहुन्छ। कस्तो लागिरहेछ जिन्दगी, के रहेछ यो ठाउँसम्म आइरहँदा आरो अब सँगसँगै जिन्दगीमा कहिलेकाहीँ के कुरा चाहिँ आफूले नगरे जस्तो भान हुँदैन तिमीलाई?
ठिकै हो।
यो काम चाहिँ मैले गरिनँ भनेर कहिले सम्झिनु भएको छैन?
अब त्यो त केही केही कुराको त पछि त हुन्छ, मैले यो गर्दा यसो गर्नुपर्ने छ, त्यसमा अलिकति त्रुटि नै भएछ भन्ने यस्तो पछि त धेरै हुन्छ मान्छेमा।
ती के के कुराहरू बाँकी रहे तपाईँका सपनाहरू पुरा हुन?
तर मलाई त अब अरू त के सपनाहरू पुरा गर्नु त मैले दुई चारवटा मुलुकमा जानु थियो, त्यो जान सकिनँ। चाइना बाहेक र भारत बङ्गलादेश चाहिँ गइयो।
चिन जानु भएन, बङ्गलादेश र भुटान चाहिँ जानुभयो।
चिनमा भुटान गएँ, चाइना गएँ। यो गुन्जाउ प्रान्तमा एउटा प्रान्तको चाइनामा पुग्यो, त्यहाँबाट बङ्गलादेशमा गइयो, भुटान गइयो, त्यहाँदेखि अरू देश कहीँ जान त मन थियो नि, युके जान।
कति सालमा जानुभएको?
म चाइनामा चाहिँ 48 सालमा हो। अनि अब भुटान त त्योभन्दा अगाडि नै गएँ।
कोसँग जानुभएको चिन चाहिँ?
चिन चाहिँ हामी धेरैजना थियौँ। एउटा विष्णु चकचके भन्ने साथी थियो, यी तल मरौ। अनि अर्को एउटा गजेन्द्र शर्मा भन्ने थियो, त्यो पनि मऱ्यो।
ल ठिक छ। अनि तपाईँहरू कुन नाकाको बाटो, कुन नाका भएर जानुभयो, कुन नाकाको बाटो प्रयोग गरेर जानुभयो?
हामीहरू यो गुन्जाउ गएर त्यो एयरपोर्ट रहेछ त्यहाँ प्लेन बस्यो।
हजुर,
अनि त्यहीबाट अलिकति गाडीमा गएर त्यो एउटा के सिन्चाउ प्रान्त के भन्थ्यो त्यहाँ, घर राम्रा राम्रा सब्जी बारी के भनेर साध्यै छैन।
सिन्चाउ। अनि त्यहाँ जाँदै गर्दा होइन, अब बाहिरदेखि आएको मान्छेलाई त्यहाँको सरकारी निकायबाट चाहिँ के कस्तो डकुमेन्टहरू चेक गर्नुहुँदो रहेछ उहाँहरूले?
हामीहरूको पासपोर्ट अनि सबै खानतलासी गर्दो रहेछ प्लेनबाट ओर्लिएपछि, अनि कहाँ जाने भन्दो रहेछ।
हजुर।
अब हामी कुरा बुझ्दैनौँ,
त्यहाँ भाषा चाहिँ कुन बोलिन्छ? चाइनिज भाषा हो?
चाहिने बोल्छ, तर हामीसँग जाने त इन्टरप्रेटर चाहियो नि त, हामी त बुझ्दैनौँ, बुझ्ने मान्छे हुन्छ साथी।
चाइनिज? हजुर। भुटान चाहिँ कति सालमा जानुभएको भुटान?
भुटान त म यता चमर्ची भुटान गएँ, अनि फुन्चेलिङ गएँ, त्यहाँदेखि अरू भुटानमा पसिनँ म।
अरू कहाँ कहाँ जानुभयो? भारत त हाम्रो छिमेकी मुलुक भयो।
भारतमा म डिम्मापुरदेखि मणिपुर, उता बर्माको सिमाना मरे।
कस्तो रहेछ डिम्बापुर मणिपुर कस्तो रहेछ?
मणिपुर एउटा उपत्यका जस्तो छ सब।
कुन भाषा बोलिँदो रहेछ त्यो ठाउँमा?
त्यो ठाउँमा अब नेपाली त धेरै छन्, अनि नेपाली नै बोल्छन्, अनि मणिपुरी भाषा, असमी चाहिँ यता असमतिर तिनसुकिया डिप्पातिर बोल्छ।
आखोमी भाषा, आसामी? ल ठिक छ, तपाईँसँग कुराकानी गऱ्यौँ। आज कार्यक्रम जम्काभेट यति नै।
हजुर।
ल जाँदा जाँदै केही छुटेका कुराहरू छन् कि अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्तिममा तपाईँको प्रगति होस्, सबैको यसरी लिनु राख्नु र पछिको बाटोमा यो फल्नु मान्छेले यो यो गर भन्ने एउटा इतिहास रहोस्, त्यति हो।
ल समय दिनुभयो, तपाईँको दीर्घ जीवन र सुस्वास्थ्य र प्रगतिको पनि कामना गर्दै आज कार्यक्रम जम्काभेट यतिमै बिदा हुन चाहन्छु। दर्शक महानुभावहरू, म कुराकानी गरिरहेको थिएँ झापा सिपस्तास नगरपालिका वार्ड नम्बर 9 स्थानीय नेत्र प्रसाद ढकाल। जीवनले 89औँ वसन्तमा दौडिरहनुभएका उहाँका पैतालाहरू अझै पनि सफलताको शिखरमा अगाडि, सफलताको शिखरले पाइलाहरू चुचुरामा चुम्न सकुन्, टेक्न सकुन् भन्दै आज कार्यक्रम जम्काभेटबाट म कार्यक्रम प्रस्तोता नारायण शिवगटी पनि बिदा हुन चाहन्छु। तपाईँको समय शुभ रहोस्। हवस् त, फेरि भेटौँला।